सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरु सद्गुरुतां शुक्रः सुखं संसनि। राहो बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वे अनुकूला ग्रहा। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै सुधायै नित्यमेव नमो नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि हेल्थ टेलिभिजनको अगाडि बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, नयाँ वर्ष योग सम्वत 40, त्यसैगरी इस्वी सम्वत 2019 सालको प्रारम्भ हुन गइरहेको छ। इस्वी सम्वत विश्वभरि प्रचलनमा आएको सम्वत हो। नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय विदेशहरूमा विभिन्न कार्यको सिलसिलामा रहनुभएको छ र उहाँहरूले इस्वी सम्वतको प्रयोग गर्नुहुन्छ र नेपालमा पनि इस्वी सम्वतको बारेमा प्रचलनमा छ। यसैगरी नेपालबाटै प्रारम्भ गरिएको योग सम्वत 40 को पनि नयाँ वर्ष यही माघ 1 गतेदेखि अथवा उत्तरायण प्रारम्भसँगै सुरु हुन्छ र इस्वी सम्वतको नयाँ वर्ष पौष 17 गते अथवा जनवरी 1 तारिकबाट सुरु हुन्छ। त धेरै महानुभावहरूलाई मनमा लाग्न सक्छ, जिज्ञासा लाग्न सक्छ, यो सुरु हुँदै गरेको नयाँ वर्ष इस्वी सम्वत 2019 अथवा योग सम्वत 40 को नयाँ वर्ष कुन कुन राशिको लागि कस्तो कस्तो फलकारक छ भन्ने पनि मनमा लाग्न सक्छ। र त्यही विषयलाई लिएर आजको भविष्य निर्माणको जुन कार्यक्रम छ त्यसमा मैले यो वर्षको इस्वी सम्वत 2019 र योग सम्वत 40 को नयाँ वर्षको वार्षिक राशिफलको विषयमा यहाँहरूलाई आज बताउन गइरहेको छु। त दर्शक महानुभाव, नेपाली नागरिकको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत भविष्य निर्माणको विषयमा केन्द्रित ज्योतिषीय कार्यक्रम हो यो भविष्य निर्माण। र आज म यहाँहरूलाई इस्वी सम्वतको नयाँ वर्ष साथै योग सम्वतको नयाँ वर्षको वार्षिक राशिफलको विषयमा बताउन गइरहेको छु। भनिन्छ, ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। त दर्शक महानुभाव, ग्रहले नै राज्य दिन्छ भनेको विभिन्न कार्यहरू दिन्छ, अधिकारहरू दिन्छ, भोगाधिकारहरू दिन्छ र ग्रहले नै ती खाइपाई आएको सेवा सुविधाबाट वञ्चित पनि गरिदिन्छ, भूमिकाबाट वञ्चित गरिदिन्छ। यो ग्रह त्रिलोकको चराचरमा व्याप्त रहेको छ। त्यस कारणले यो ग्रहको जुन फल चराचरमा व्याप्त रहेको छ त्यो ग्रहले हामीलाई हाम्रो जीवनचर्यामा पनि सकारात्मक र नकारात्मक असर गर्छ र यसको बारेमा हामीले विभिन्न समयमा ग्रह अथवा राशिफल के कस्तो छ भन्ने पनि जिज्ञासा गर्दै पनि आएका छौँ र बुझ्दै पनि आएका छौँ। त दर्शक महानुभाव, सुरु गरौँ आजको कार्यक्रममा यो वर्षको राशिफल, कुन कुन राशिका व्यक्तिहरूलाई के कस्तो फल रहेको छ भन्ने कुराको विषयमा चर्चा गरौँ। सुरुमा मेष राशि। त मेष राशि हुने महानुभावहरू, तपाईहरूको लागि यो वर्ष अलि सङ्घर्षप्रद देखिएको छ। वर्षको अन्त्यतिर भने केही सजग सहज अनुभव गर्न पाइनेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने आकस्मिक लाभको अवसरहरू पनि मिल्नेछ। प्रतिस्पर्धा आदिमा सफलता मिल्नेछ। मुद्दा मामिला जन्य पक्षमा विजय भइनेछ। तर जन्मकालीन ग्रहहरू प्रतिकूल हुनेहरूको लागि भने अधिकांश पक्षमा उथलपुथल जन्ने स्थिति छ। जागिर अथवा कार्यरत क्षेत्र तथा खाइपाई आएको सेवा सुविधामा अवरोध देखिएको छ। यसैगरी व्यवसाय, उद्यम लगायतका बारेमा पनि अप्रत्याशित प्रस्तावहरू आउन सक्नेछन्, तर नबुझिकन स्वीकार गर्नुभयो भने त्यो घातक पनि हुन सक्नेछ। दाजुभाइ एवं नाता सम्बन्धमा अप्रत्याशित कष्ट तथा असमझदारी एवं वैरमनस्यताको लक्षण पनि देखिएको छ। सावधानी अपनाउनु होला। मान्यजन कष्ट वियोगसम्म बेहोर्न पर्न सक्ने देखिएको छ। धार्मिक आध्यात्मिक मार्ग अथवा गुरुजन प्रतिको आस्थामा ह्रास तथा विचलन आउन सक्ने सम्भावना पनि छ र पछि पर्दाफास हुने र इज्जत मान प्रतिष्ठामा आँच आउने कैफियतपूर्ण कार्यप्रति मन आकर्षित हुने तथा कुसङ्गत हुन जाने सम्भावना पनि देखिएको छ। निकै होस पुर्याउनु होला। भलै सङ्घर्षको बढी अनुभूति किन नहोस्, सो कर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपकाल तथा अपयशको बावजुद अप्रत्याशित उपलब्धि र सफलता मिल्ने देखिन्छ। फोक्सो, छाती, हात, घाँटी, खुट्टा, पाचन क्रिया, लिभर, स्नायु तथा नसा रोगसँग सम्बन्धित समस्या लाग्न वा बढ्न सक्ने सङ्केत छ। दम, उच्च रक्तचाप, मधुमेह लगायतका बिरामी एवं महादशामा प्रतिकूल दशा चल्नेहरूले विशेष सावधानी अपनाउनुहोला। यो वर्ष तपाईले योग साधना तथा आरोग्यवर्धक आहार विहारपूर्वक सकारात्मक चिन्तन एवं अहिंसा व्रतको साथमा मा बगलामुखी, भैरवदेव र हनुमान देवको साथै विद्यार्थीहरूले मा सरस्वतीको वन्दना, दर्शन, भक्ति उपासना गर्नु हितप्रद रहनेछ। वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि यो वर्ष सङ्घर्षको बावजुद केही उपलब्धि हासिल गर्न सकिने खालको रहेको छ। तथापि बढी इच्छाएको काममा सफलता पाउन अलि कठिन छ। अपयशको पनि सामना गर्नुपर्ने देखिन्छ। व्यापारजन्य आय आम्दानीको मात्रा केही हदसम्म बढ्नेछ। प्रतिकूल ग्रहको उपाय अपनाउनाले राजनीति एवं समाजसेवा र जागिर आदिमा साबिकको भन्दा केही माथिल्लो भूमिका प्राप्त गर्न सकिनेछ। केही अवरोधको बावजुद अलि बढी मेहनत गर्नाले नयाँ पेसा, व्यवसाय तथा जागिर मिल्ने र पुरुषार्थ गर्न सकिने देखिएको छ। विवाह योग्य युवा युवतीको लागि दाम्पत्य सम्बन्ध जोडिने सम्भावना देखिएको छ। वैदेशिक यात्राको पर्खाइमा रहेकाहरूको लागि इच्छा पूर्ति हुने समय परेको छ। भाद्र उपरान्त ग्रहको प्रतिकूलता बढ्न सक्ने, आफ्नै र मान्यजनको स्वास्थ्यमा प्रतिकूलता आउन सक्ने छ। आफन्तीजन टाढिन सक्ने भएकोले आवश्यक सावधानी एवं निवारणका उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। रोगको बारेमा अर्श रोग, जसलाई पाइल्स भनिन्छ, पाचन क्रियाको समस्या, ग्रन्थि रोग ग्ल्यान्ड डिजिज भनिन्छ, स्नायु तथा वात रोग, चोटपटक एवं घाउ खटिरा, ज्वरो जस्ता स्वास्थ्य समस्याको सङ्केत पनि देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग र दम जस्ता दीर्घ रोगीले विशेष सावधानी अपनाउनु उचित हुनेछ। जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल भई सन्तान दोष बेहोर्न परिरहेकाहरूको लागि सावधानी अपनाउन पर्ने देखिएको छ। विशेष गरी गर्भवती महिलाहरूले र गर्भवती महिलाको श्रीमानले पनि अलिक बढी ध्यान पुर्याउन जरुरी हुनेछ। अडैया शनि लगायतका प्रतिकूल गोचरको दुष्प्रभाव कम गर्न वर्षभरि यहाँहरूले भैरवदेव, शनि महाकाल, पवनपुत्र हनुमान, मा भगवती र वर्षान्तमा बगलामुखी तथा विद्यार्थीले मा सरस्वतीको सेवा, श्रद्धा, भक्ति एवं स्तुति गर्नु लाभप्रद हुनेछ। यो योग दर्शनलाई आत्मसात गर्दै योग साधना गर्नाले ग्रहको दुष्प्रभाव कम गर्न मद्दत हुनेछ। मिथुन राशि। मिथुन राशिको लागि यो वर्ष अलि सङ्घर्ष गर्नुपर्ने तथा सहन शक्ति बढाउन पर्ने खालको छ। विभिन्न बाधा, अडचन एवं अपयशको बावजुद आंशिक कार्यमा सफलता मिल्नेछ। भाद्र उपरान्त ग्रह गोचरमा केही सुधार आउने र काम कार्य एवं परिस्थितिमा सहज हुनेछ। बाँकी समय सङ्घर्ष बढी र उपलब्धि कमले चित्त बुझाउनु पर्ने देखिन्छ। महत्वाकांक्षी स्वभाव हुनेहरूको लागि कम उपलब्धिले मानसिक उद्विग्नता, उदासीनता बन्न गई आस्थाको धरोहरमा ह्रास आउने एवं किम कर्तव्य विमूढताको मनोविज्ञानले प्रश्रय पाउने हुन सक्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने आकस्मिक लाभ एवं उपलब्धि मिल्नेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि भने दाम्पत्य सम्बन्धमा ह्रास आउने तथा जीवनसाथीलाई कष्ट हुने सम्भावना छ। प्रेममा धोका हुने तथा कपटी प्रेमको फन्दामा परिन सक्ने खतरा पनि छ। कसै कसैलाई कुसङ्गत एवं सरुवा तथा गुप्त रोगको भय भएकोले आत्मसंयमको निकै जरुरी देखिन्छ। परिवारमा पनि रोग व्याधिले सताउन सक्नेछ। शिरशूल, स्नायु तथा नशा रोग, यौन रोग, गर्भाशय, मलाशय, ठुलो आन्द्रा, पौरुष ग्रन्थि, मृगौला, संक्रामक रोग र हार्मोनिक समस्या आदिको सम्भावनालाई नकार्न नसकिने हुनाले तत्सम्बन्धी विषयमा संयम र सजग हुनु जरुरी देखिन्छ। यो वर्ष अनिष्ट फललाई न्यून गर्न हतोत्साहित नभई इष्टदेवको भक्ति तथा साधनालाई बढाउँदै हनुमान, शनि महाकाल, महाकाली, भैरव, छिन्नमस्ता र विद्यार्थीले मा सरस्वती तथा सर्वसाधारण सबैले मा बगलामुखी एवं कुल देवताको श्रद्धा, भक्ति, जप, पाठ, स्तुति, काग कुकुर सेवा र ब्रह्मज्ञानी गुरुजनको आशीर्वाद लिने जस्ता उपाय एवं व्रत अवलम्बन गर्नु हितकर हुनेछ। योग साधनाको साथमा आफ्नो चेतना र भौतिक हैसियतको स्थिति अनुसार कन्जुस्याई एवं हेलचेक्राई नगरी अन्तरात्मादेखि नै श्रद्धापूर्वक ग्रह शान्तिको उपाय अवलम्बन गर्नाले धेरै हदसम्म ग्रहको दुष्प्रभावलाई शान्ति गर्न सकिन्छ र शुभ फल प्राप्त गर्न सकिन्छ। कर्कट राशि। त दर्शक महानुभाव, कर्कट राशि हुनेहरूको लागि यो वर्ष विगतको तुलनामा सफलता एवं उपलब्धिमूलक देखिएको छ। व्यावसायिक उन्नति, अध्ययन सफल, घर जग्गाको व्यवस्था आदि विशेष एवं महत्त्वपूर्ण काम कार्यहरू बन्नेछन्। उद्योगीको उद्योग धन्दा फस्टाउनेछ, नयाँ पेसाको थालनी हुन सक्नेछ। रोजगारीको प्रत्यक्षमा बसेकाहरूको लागि मैले जागिर कहिले पाउन सक्छु भनेर जागिरको पर्खाइमा बस्नुभएकाहरूको लागि यो वर्ष विशेष अनुकूल देखिएको छ। समयको सदुपयोग गर्नुहोला। राजनीतिक एवं समाजसेवामा पदीय हैसियत तथा जिम्मेवारी मिल्नेछ। जागिर खाइरहेका व्यक्तिहरूको लागि पदोन्नति हुनेछ। खेलकुद कर्मीहरूको लागि पनि वर्ष उपलब्धिमूलक रहनेछ। प्रतिस्पर्धामा विजय भइनेछ। विवाह योग्य युवतीको लागि विवाह बन्धन कसिनेछ भने असमझदारी झेल्दै आएका दम्पति तथा प्रेम जोडी बीच सुधार आई सम्बन्ध प्रगाढ बन्नेछ। सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ। सन्तानबाट सुख एवं सन्तोष मिल्नेछ। प्रतिस्पर्धा एवं न्यायिक क्षेत्र आदिमा सफलता र विजय प्राप्त हुनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि धार्मिक आध्यात्मिक अनुष्ठान आदि सम्पादन हुन सक्नेछ भने तीर्थाटनको पनि अवसर मिल्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि अनावश्यक रूपमा धनको फुर्ती एवं उन्माद बन्न सक्नेछ भने आफूबाट गएको तथा दिएको चिज नफर्कने सम्भावना पनि छ। त्यस हुनाले सरसापट्टि आदिमा सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। शिरसुल, ढाड, कम्मर, घुँडा, खुट्टा तथा हाड जोड्ने नसा एवं ग्रन्थीसँग सम्बन्धित समस्या हुन सक्ने गोचर परेको हुनाले स्वास्थ्य एवं आहार विहारमा ध्यान दिन जरुरी देखिएको छ। त यो राशि हुनेहरूले अथवा कर्कट राशि हुनेहरूले योग साधनाको साथमा भैरव उपासना र भाद्र मास उपरान्त मा बगलामुखीको भक्ति दर्शन तथा व्रतादि एवं विद्वान गुरुजनबाट आशीर्वाद मार्गदर्शन ग्रहण गर्ने जस्ता कार्यहरू गर्नाले अनिष्ट फल कम भई शुभ फल प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिका व्यक्तिहरूको लागि यो वर्ष अपेक्षित उपलब्धि तथा सफलता पाउन सङ्घर्ष गर्न पर्ने देखिएको छ। जुन कुरालाई बुझेर मात्रै काम कार्यको योजना तर्जुमा गर्नु उचित हुनेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि आकस्मिक लाभ मिल्नेछ, तर पछि इज्जत तथा प्रतिष्ठामा आँच आउने खालको कैफियतयुक्त आर्जनतर्फ मन आकर्षित हुन सक्ने सम्भावना छ, जसबाट बच्नु तपाईको लागि बुद्धिमानी हुनेछ। अध्ययन, बोली वचन तथा जनव्यवहारमा ज्ञानोन्माद प्रमाद बन्न सक्ने भय छ। ग्रहले विषयान्तर गराउन तथा अध्ययनलाई अधुरो रखाउन खोजिरहेको छ। विद्यार्थीले विशेष ध्यान पुर्याएर अघि बढ्नुहोला। सैद्धान्तिक एवं नीतिगत विचलन आउने र मान्छेहरूको मूल्याङ्कनमा तपाईको कमजोरी फेला पर्न सक्ने सम्भावना छ, ख्याल गर्नुहोला। जन्मकालीन ग्रह प्रतिकूल हुनेलाई घर, जग्गा तथा अन्य किनबेच भएका कारोबार उल्टिन सक्ने सम्भावना छ। तान्त्रिक आदि गुप्त विद्याको अभिलाषा बन्ने, भूमिगत एवं जासुसी कर्ममा उद्यत हुने बुद्धि पलाउने सम्भावना देखिन्छ, जसबाट बचेकै राम्रो हुनेछ। पाचन क्रिया, कलेजो आदि पेटसँग सम्बन्धित र स्नायु तथा नसा रोगको सम्भावना छ। सन्तान कष्ट तथा सन्तानको पक्षबाट चिन्ता, असन्तोष, असमझदारी तथा खर्च एवं अपहेलित हुन पर्ने जस्ता विपरीत प्रभावको ग्रह स्थिति देखिन्छ। प्रतिकूल ग्रह प्रभाव रहेकोले गर्भावस्थामा रहनुभएकाहरूले विशेष ख्याल पुर्याउनु जरुरी छ। पशुपालन, कृषि कर्मजन्य व्यवसाय, प्राविधिक क्षेत्रबाट भने फाइदा उठाउन सकिनेछ। यो वर्ष विद्यार्थीले सात्विक आहारमा रहेर योग साधनाको साथमा हनुमान चालिसा, भगवती स्तोत्र, भैरव स्तोत्र आदि पाठ, महाकाल, शनि, भैरव देव, काली छिन्नमस्ता आदि देवदेवीको दर्शन, भक्ति एवं सात्विक पूजापाठ, ध्यान धारणा, व्रत आदि उपासना अवलम्बन गर्नाले अनिष्टप्रद ग्रहको फलमा कमी ल्याउन मद्दत मिल्नेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि यो वर्ष सङ्घर्षकर देखिएको छ। सत नछान्नेहरूको लागि भने हिम्मत गिराउन पर्ने छैन। भलै ठुलो उपलब्धि नभए पनि सामाजिक कार्यहरूमा सक्रियता बढाउन सकिनेछ। व्यक्तिगत लाभ कम भए पनि अभियानमूलक लोकहितका कार्यमा भूमिका निभाउन सकिनेछ। बढी महत्त्व दिएको कार्यमा ढिलासुस्ती तथा बाधा अवरोध नआउला भन्न चाहिँ सकिन्न। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि चोटपटक, घाउ खटिरा जन्य रोग, दैविक विपत्ति, व्यवहारिक एवं घर घरायसी समस्याहरूले दुःख दिन सक्ने भएकोले हर प्रकारको सावधानी अपनाउनु आवश्यक देखिन्छ। जग्गा तथा घर घडेरीको किनबेच गर्न समय त्यति अनुकूल छैन। विश्वासघात, धोका हुने, फसिने तथा पछुताउन हुने समय छ। सित्तीमित्ती कसैको भरोसा नगरेकै राम्रो हुनेछ। कुलमा रोगको प्रकोप, मान्यजन कष्ट तथा वियोगसम्मको सम्भावना एवं आफन्त, साथीभाइ, छरछिमेकी, सहकर्मी आदिसँग असमझदारीको सामना गर्न पर्ने हुन सक्नेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर छ। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। व्यापार व्यवसायमा मन्दी महसुस हुन जाला। समाजसेवा, राजनीतिक जागिर आदिमा आलोचना तथा अपयश नपर्ला भन्न सकिन्न। पशु चौपाया तथा कृषि आदिबाट पनि मनज्ञ लाभको अपेक्षा नराखेकै राम्रो हुनेछ। घरभन्दा पर तथा विदेश यात्रा आदिको लागि भने वर्ष अनुकूल रहेको छ। घर परिवारमा दान पुण्य, विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्य हुन जानेछ। अध्ययनमा आइरहेको अडचन कम भएर जानेछ। ज्ञानोन्माद नगरी समयको सदुपयोग गरेको खण्डमा शुभ परिणाम हात पार्न सकिनेछ।
योग साधनाको साथमा हनुमान, शनि महाकाल एवं भैरव देव र मा बगलामुखीको सात्विक तवरबाट स्तुति आराधना गर्नाले प्रतिकूल ग्रहको दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। त दर्शक महानुभाव, सानो एउटा विश्राम लिउँ। विश्रामपछि बाँकी राशिफल लिएर म पुनः आउनेछु। दर्शक महानुभाव, पुनः स्वागत छ। राशिफललाई कन्टिन्यू दिउँ। तुला राशि। तुला राशिको लागि यो वर्ष अनुकूल देखिएको छ। थातिरहेका कामहरू पुरा गर्न सकिनेछ भने नयाँ र दीर्घकालीन कार्यको थालनी हुन सक्नेछ। गुमेको मान प्रतिष्ठा तथा पुरानो साख एवं बिग्रिएको सम्बन्ध र उद्यमहरू पुनर्स्थापित र सुधार गर्न सकिने देखिएको छ। न्यायिक क्षेत्र सबल रहनेछ, तर विशेष महत्त्वपूर्ण काम अन्तिममा पुरा हुन अलिक गाह्रो पर्न पनि सक्नेछ। विवाहयोग्य युवा युवतीलाई वैवाहिक सम्बन्धमा बाँधिने सौभाग्य मिल्नेछ। विवाहितहरूको दाम्पत्य सम्बन्धमा प्रगाढता आउनेछ। कुटुम्बिक सम्बन्ध बन्नेछ। रोजगारीको अभिलाषीहरूको लागि नोकरी मिल्न सक्ने समय छ। कर्मचारीहरूको लागि भने पदोन्नति हुने सम्भावना छ। विद्वान गुरुजनको आशीर्वाद तथा शिष्यत्व प्राप्त गर्न सकिनेछ। बोली वचन, प्रवचन, गायन, उद्घोषण, वाचन, यसैगरी शिक्षणजन्य वाकवृत्ति हुनेहरूको लागि वर्ष विशेष कीर्तिप्रद रहेको छ। सदुपयोग गर्नुहोला। त्यसैगरी खेलकुद आदि प्रतिस्पर्धामा आंशिक विजय तथा सफलता मिल्ने देखिएको छ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि हात खुट्टा एवं फोक्सो, घाँटी, छातीमा चोट वा रोग र दाजुभाइमा कष्ट वा वादविवादको सम्भावना छ। थाइराइड, प्रोस्टेट, लिभर, प्याङ्क्रियाज, यसैगरी मृगौला, गर्भाशय आदि ग्रन्थीसँग सम्बन्धित रोगको सम्भावनालाई पनि ग्रह गोचरले लक्षित गरिरहेको छ। स्वास्थ्यमा सावधानी अपनाउनु होला। योग साधनाको साथमा भैरव देव एवं छिन्नमस्ता देवीको उपासना तथा दर्शन, भक्ति र इष्टदेवको साधना बढाउनु तपाईको लागि शुभकर देखिएको छ। यसैगरी असहाय गरिब दिनदुखीलाई सेवा सहयोग गर्नाले सम्भावित अनिष्टलाई कम गर्न मद्दत मिल्नेछ। महत्त्वपूर्ण काम एवं प्रतिस्पर्धा जन्य खेलकुद लगायतका पौरखी काममा पूर्ण सफलताको लागि विशेष रूपमा ग्रह उपचारको उपायहरू अवलम्बन गर्नु तपाईको लागि हितकर हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो वर्ष अलि अलमले खालको देखिएको छ। आफ्नो कामलाई भन्दा बाहिरी काममा बढी समय दिनुपर्ने र फजुलको यात्रा पनि हुने र अलि बढी नै भ्रमण आदिको सम्भावना देखिन्छ। विद्वतता एवं आत्मप्रशंसाको मनोविज्ञानले डेरा जमाउने हुनाले कतै कतै व्यवहारिकता निभाउन पर्ने ठाउँमा चुकिन सक्ने सम्भावना नै छ। अलि ख्याल पुर्याउनु होला। भाद्र उपरान्त अवसरको सदुपयोग गर्न सकेको खण्डमा केही महत्त्वपूर्ण काममा सफलता प्राप्त गर्न सकिनेछ। हिम्मत पनि नगिराउने र नबिराउने सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्नु तपाईको लागि हितकर देखिएको छ। जन्मकालीन ग्रह प्रतिकूल हुने वृश्चिक राशिका महानुभावहरूको लागि भने यो वर्ष वाद विवाद, मुद्दा मामिला, काम कार्यमा अवरोध, मान प्रतिष्ठामा आँच, सञ्चित धनको खर्च, स्वास्थ्यमा विभिन्न खालका समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता प्रतिकूलता थोर धेर पर्ने नै देखिएको छ। ससाना कार्यले अल्मल्याउँदा विशेष काममा समय दिन नसकिने, अधिक परिश्रमले थोरै उपलब्धिमा चित्त बुझाउनु पर्ने, खानपान विपरीत हुन सक्ने जस्ता फलहरूको सम्भावना छ। विश्वासघाती चक्रव्यूह कुलती कुसङ्गतको भए पनि देखिन्छ। पछि पश्चाताप हुने काममा मन जाने जस्तो पनि नपर्ला भन्न सकिन्न। मानसिक उद्विग्नता र निराशालाई हटाउन यथेष्ट धैर्यताको क्षमता बढाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। शिर, नाक, कान, घाँटी एवं छाती र दन्त रोग, यसैगरी अर्श अथवा पाइल्स रोग, ग्रन्थि, गाँठागुठी बन्ने, वात व्याधि जस्ता स्वास्थ्य समस्याको सम्भावना देखिएको छ। उच्च रक्तचाप, मधुमेह, एक्समा आदि दीर्घ रोगी लगायत सम्बन्धितहरूले आहार विहारमा एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। ग्रहको अनिष्ट जन्य फल तथा तनावलाई शमन गर्न सर्वसाधारण सबैले योग दर्शनको उपदेशलाई आत्मसात गरी हनुमान तथा शनि महाकाल, भैरव देव साथै मा बगलामुखीको र विद्यार्थीले विद्याकी देवी सरस्वतीको भक्ति, स्तुति तथा श्रद्धा आराधना गर्नु हितकर हुने देखिएको छ। धनु राशि। धनु राशिको व्यक्तिहरूको लागि यो वर्ष अनुकूलताको तुलनामा अलि प्रतिकूलता तथा सङ्घर्षजन्य परिस्थितिसँग बढी जुझ्न पर्ने लक्षणहरू प्रतीत भइरहेको छ। धेरै पक्षमा सावधानी अपनाउनु पर्ने खालको ग्रह गोचर देखिएको छ। मिथ्या अपवाद अथवा झुटो आरोप लाग्ने, दुर्घटना, दैविक विपत्ति तथा धनजनको क्षति, दाम्पत्य कष्ट जस्ता फलको सम्भावनाहरू देखिएको छ। यसैगरी परिबन्ध, चोरी, राज्यबाट भए कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, यसैगरी नहुने कार्यमा मन जाने र पछि पश्चाताप पर्ने जस्तो फलको सामना गराउने ग्रह गोचरले बल गरिरहेको देखिन्छ। अप्रत्याशित परिणाम गोचर भएकोले एकातर्फको इच्छा चाहना हुने र अर्कोतर्फको उपलब्धि हुन सक्ने देखिन्छ। बिना मेहनतको आम्दानीतर्फ चेष्टा बन्न सक्ने सम्भावना समेत देखिएकोले सोबाट बचेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पछुतो पर्न सक्ने छ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि भने अपेक्षित कार्यमा अवरोध भए पनि अनपेक्षित रूपमा आकस्मिक लाभहरू हुनेछ। सङ्घर्षको बावजुद पद प्रतिष्ठा मिल्ने, यसैगरी राज्यबाट लाभ एवं सफलता र विजय मिल्ने सम्भावना पनि देखिन्छ। मुगलान पस्ने अथवा विदेशिने कार्यलाई गोचरले बढी बल दिइरहेकोले घर छान्ने, टाढा जाने, तीर्थाटन गर्ने, विदेश यात्रा गर्ने, यसैगरी निष्काम समाजसेवा गर्ने, हठयोग, ईश्वर प्रणिधान पूर्वक गरिने कार्यहरू गर्ने, पारमार्थिक साधना एवं वैराग्य अनुसरण एवं अध्यात्म चिन्तन मार्गमा समयको सदुपयोग गर्नु धनुराशि हुनेहरूको लागि यो वर्ष राम्रो देखिएको छ। वात व्याधि, स्नायु तथा नशारोग, ढाड कम्मर, शिर, मस्तिष्क, उदरवर्ण, अल्सर, उरछत अथवा क्षयरोग, चोटपटक एवं वृक्क दोष, मृगौलासँग सम्बन्धित समस्या, एकीकृत शोथ अथवा लिभरसँग सम्बन्धित समस्या, शोष, गर्भाशय, थाइराइड, स्तन विकार आदि ग्रन्थीजनित रोगको खतरा छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घरोगीहरू लगायत सबै सम्बन्धित सबैले विशेष रूपमा ख्याल पुर्याइरहनु पर्ने देखिएको छ। साढे साती शनि लगायत ग्रहको दुष्प्रभावलाई कम गर्न योग मार्गलाई आत्मसात गर्दै शनि स्तोत्र पाठ, शनि महाकाल, हनुमान, भैरव तथा छिन्नमस्ता देवी, मा बगलामुखी, यसैगरी विद्यार्थीहरूले मा सरस्वती आदिको दर्शन, भक्ति, उपासना, व्रत लगायतका आराधनाहरू गर्नु विशेष हितकर हुने देखिएको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो वर्ष केही पक्षमा अनुकूल देखिएको छ र पनि विशेष सावधानी अपनाउनु पर्ने अवस्थालाई पनि गोचर स्थितिले लक्षित गरिरहेको छ। व्यापार, व्यवसाय, उद्यम, उत्पादन, कृषि आदिबाट लाभ गर्न सकिनेछ। शिक्षा, रोजगार, देश विदेशको यात्रा आदिमा पनि सफलता प्राप्त गर्न सकिनेछ। घर परिवारमा विवाह, व्रतबन्ध आदि माङ्गलिक कार्यको सुअवसर मिल्नेछ। दाम्पत्य एवं प्रेम सम्बन्धमा सुधार आउने देखिन्छ। एकातर्फको आसक्ति हुने अथवा चाहना हुने तर उपलब्धि चाहिँ अर्कोतर्फको हुन सक्ने जस्ता अवस्थाहरू पनि सिर्जना हुने देखिएको छ। बिना मेहनतको आम्दानीतर्फ पनि चेष्टा बढ्न सक्ने सम्भावना समेत देखिएकोले सोबाट बचेको तपाईलाई बुद्धिमानी हुनेछ। अन्यथा पछि पश्चाताप पर्न सक्ने अथवा मान इज्जतमा पनि दागी लाग्न सक्ने सम्भावनाहरू छ। निकै ख्याल पुर्याउनु होला। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि उथल पुथल जन्य स्थितिलाई गोचरले सङ्केत गरेको छ। मिथ्या अपवाद, चारित्रिक एवं नैतिक आँच, अनपेक्षित मुद्दा मामिला, वाद विवाद, अन्यौलता, कपट प्रेमको फन्दा, धन जन तथा भौतिक सम्पत्तिको क्षति क्षति, मौलिक प्रतिष्ठामा आँच, यसैगरी चोरी हुने, माल सामानहरू हराउने, दैविक विपत्ति पर्न सक्ने, कुल परिवारमा रोग वृद्धि हुने, घाउ खटिरा, चोटपटक, वायु विकार, उदर रोग, स्नायु आदि साध्य असाध्य स्वास्थ्य समस्याको सम्भावनालाई पनि खगोलमा रहेका गोचर ग्रहको स्थितिले सङ्केत गरिरहेको छ। भाद्रपछिका दिनमा अझै सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसको बावजुद जन्म समयमा शनि लगायतका ग्रहहरू अनुकूल अथवा कारक रहनेहरूको लागि भने यो प्रतिकूल फल कम घटित भएर आकस्मिक लाभ एवं राजमान तथा अधिकार पनि प्राप्त हुन सक्नेछ। त्याग एवं ईश्वर प्रणिधानको भावनालाई प्रश्रय दिएर निष्काम कर्म गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। योग साधनाको साथमा हनुमान वीर, यसैगरी शनि महाकाल र भैरव देवको स्तुति, आराधना, उपासना गर्नु शान्तिप्रद हुनेछ। दिनदुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग हुने खालको काम गर्नु, जसबाट तपाईको लागि ग्रहजनित दुष्प्रभाव कम गर्न मद्दत मिल्नेछ। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूको लागि यो वर्ष मध्यम खालको देखिएको छ। कर्मक्षेत्रमा अप्रत्यक्ष रोकावट एवं आर्थिक मन्दीको सामना गर्नुपर्ने ग्रह स्थिति छ। तथापि दैनिक पेसा तथा व्यवसाय एवं ठिक्कको कार्यमा सफलता प्राप्त हुनेछ। न्यायिक विजय मिल्ने र कुलभित्र प्रतिष्ठा बन्ने जस्ता कामहरू गर्न सकिनेछ। व्यक्तिगत भन्दा सामाजिक एवं अर्काको कार्यमा समय दिनपर्नेछ। केही हदसम्म सामाजिक प्रतिष्ठा आर्जन गर्न पनि सकिने देखिन्छ। अलि विशेष महत्त्व दिएका कार्यहरूमा भने अवरोध सिर्जना हुन सक्ने देखिन्छ। कतिपय कामहरू अन्तिममा पुगेर अल्झिन सक्ने सम्भावना छ। व्यापार, व्यवसायी तथा फार्मिङ, कृषक, यसैगरी उद्यमीहरूलाई साख बचाउन अलि धौधौ पर्न सक्ने देखिन्छ, जसको ज्योतिषीय उपाय अवलम्बन गर्नु बुद्धिमानी हुनेछ। जन्मकालीन ग्रह प्रतिकूल हुनेहरूको लागि अध्ययनमा अवरोध आउने देखिन्छ। तसर्थ ग्रह उपचारको साथमा विद्यार्थीहरूले अध्ययनमा विशेष जोड गर्नु पर्ला। ग्रह स्थितिहरूलाई सन्तति कष्ट, गृहस्थीहरूको लागि सन्तान कष्ट, सन्तानसँग अमेल आदिको सम्भावना पनि प्रतीत भइरहेको छ। गर्भवती दम्पतिले विशेष ख्याल पुर्याउन पर्ने देखिन्छ। पछि पर्दाफास हुने अवैध कार्य एवं कुधनको कुचेष्टातर्फ समेत मन आकर्षित हुन सक्ने कुरालाई नकार्न सकिन्न। चोटपटक, घाउ खटिरा, पिलो, ग्रन्थि, सुजन, पेटसँग सम्बन्धित रोग आदिले सताउन सक्नेछ। भाद्र उपरान्त ग्रहको स्थितिमा केही सुधार आउने र परेका समस्यामा कमी आउने तथा केही काम कार्यमा सफलता प्राप्त गर्न सकिने देखिएको छ। स्वास्थ्य लगायत सम्भावित अनिष्ट एवं ग्रहजनित दुष्प्रभाव तथा रोकावटलाई निवारण गर्नको लागि योग दर्शनलाई आत्मसात गर्दै भैरवदेव, यसैगरी मा बगलामुखी र विद्यार्थीहरूको हकमा मा सरस्वतीको स्तुति, ध्यान एवं श्रद्धा भक्ति व्रत आदि गर्नु हितप्रद हुने देखिन्छ। त अन्तिममा मीन राशि। यो वर्ष मीन राशि हुनेहरूको लागि सङ्घर्ष कर भने खासै उपलब्धिमूलक हुन कठिन देखिन्छ। बढी महत्त्व दिएको काममा हलो अड्कन सक्ने सम्भावना छ। आशा, अपेक्षा एवं आश्वासन प्रशस्त हुने तर पुरा हुन नदिने ग्रह गोचर रहेकोले अलिक कम भरोसा गरेको राम्रो होला। श्रमिक वर्गसँगको सहकार्य झट्ट हेर्दा सफासुग्घर नदेखिने र खासै इज्जतिलो नमानिएको तर लोकसेवा हुने एवं सदाचारी कार्यमा भने सङ्घर्षको बावजुद पनि केही सफलता मिल्नेछ। भलै कठिनाईको बढी अनुभूति किन नहोस्, स्वकर्मलाई प्रश्रय दिने कर्मयोगीको लागि भने अपगाल तथा अपयशको बावजुद पनि अप्रत्याशित उपलब्धि र सफलता मिल्नेछ। जन्मकालीन ग्रह अनुकूल हुनेहरूको लागि आकस्मिक रूपमा नसोचेको सफलता एवं लाभ मिल्न सक्नेछ, तर राज्य एवं सामाजिक र व्यावसायिक काममा अनपेक्षित लाभ भयो भन्दैमा मक्ख भने नपर्नुहोला। अप्रत्याशित रूपमा विभिन्न खालका प्रस्तावहरू आउनेछन्, तर नबुझी स्वीकार गर्नु तपाईको लागि घातक पनि हुन सक्नेछ। अलि सावधानी पनि अपनाउनुहोला। कुनियतको चक्रव्यूहमा पनि फसिन सक्ने सम्भावना छ। जन्मकालीन ग्रह प्रतिकूल पर्नेहरूको लागि दैनिक काम कार्य तथा व्यवहार चलाउन पनि धेउधेउ पर्न सक्नेछ। पाप कर्म एवं कुधन आर्जनको चेष्टा नआउला भन्न सकिन्न। विशेष होस विचार तथा संयम नअपनाए इज्जत प्रतिष्ठामै धक्का पर्न सक्ने छ, ख्याल पुर्याउनु होला। खाइपाई आएको सेवा सुविधा तथा पद प्रतिष्ठा अर्थात् भोगाधिकारबाट हात झिक्न पर्न सक्ने सम्मको स्थिति देखाइरहेको छ। घर परिवार, दाम्पत्य सम्बन्ध, यात्रा, मित्र सम्बन्ध आदिमा असमझदारी बन्ने, कष्ट पर्ने, टाढिनु पर्ने आदिलाई नकार्न सकिन्न। मान्यजन कष्ट, परिवारमा रोग व्याधि, शत्रु वृद्धि, पशु चौपाया तथा वाहनादिबाट खति क्षति जस्ता विपरीत फलको पनि लक्षण देखिन्छ। यो वर्ष तपाईले योग साधनाको साथमा भैरव देव, हनुमान देवको दर्शन, भक्ति, आराधना, उपासना गर्नु हितप्रद हुने देखिएको छ। त दर्शक महानुभाव, यो थियो 12 राशिको यो वार्षिक राशिफल। योग सम्वत 40 र इस्वी सम्वत 2019 नयाँ वर्षको वार्षिक राशिफल। इस्वी सम्वत यही पौष 17 गतेदेखि आरम्भ हुन्छ भने योग सम्वत माघ 1 गतेदेखि अर्थात् उत्तरायण आरम्भसँगै सुरु हुन्छ। र त दर्शक महानुभाव, धेरै महानुभावहरूले जिज्ञासा गर्ने गर्नुहुन्छ, यो ग्रह जुन जुन ग्रहहरू अनिष्ट भनिरहेको छ, मान्छेको विभिन्न कार्य व्यस्तताले गर्दाखेरि यी ग्रह शान्तिका सबै उपायहरू अवलम्बन गर्न पनि कठिनाइ छ। कति महानुभावहरू देश विदेशमा हुनुहुन्छ, देश विदेशमा हुने महानुभावहरूले पनि त्यस्तै गरी चाहिँ यो ग्रह स्वस्ति शान्तिको अथवा चाहिँ नराम्रो ग्रहलाई कम गर्न के गर्नुपर्छ भन्ने खालका जिज्ञासाहरू पनि गर्ने गर्नुहुन्छ। र मैले आजको यो क्रममा यहाँहरूलाई मैले एउटा उपाय बताउन गइरहेको छु। त्यो उपाय भनेको हाम्रो यो धर्मभूमि भनिन्छ नेपाललाई। धर्मभूमिमा प्राचीन कालदेखि रहँदै आएका स्थानीय जातिका गाईको सेवा गर्ने, संरक्षण गर्ने विषयमा केन्द्रित छ। यहाँनिर एउटा हामीले के बुझ्न जरुरी छ भने हामीले गाई कसलाई भन्ने भन्ने कुराहरू छ। जुन गाईको जुरो हुन्छ पछाडिपट्टि, अहिलेको वैज्ञानिक भाषामा त्यसलाई एन्टिना भन्ने पनि गरेको छ। विभिन्न वैज्ञानिक शोध खोज अनुसन्धानले प्रमाणित गरेको कुरा म बताउँदैछु। त्यो गाई जुन गाईको पछाडिपट्टि जुरो हुन्छ, यसरी गरी गरी अगाडिपट्टि घाँटीमा लामो त्यो माला हुन्छ, माला भनिन्छ गाडी त्यो त्यही एक प्रकारको त्यो छालाको चाहिँ लामो भाग हुन्छ, त्यो माला हुन्छ। यसै गरी खुर दुईटा हुन्छ र सिङ पिरामिड आकारको हुन्छ र यस्ता खालका गुणले सम्पन्न गाईलाई मात्रै वैदिक धर्मले गाईको संज्ञा दिएको छ र यी गाई नै वैदिक गाई हुन्। यिनै गाईलाई वैदिक सनातन धर्मले पूजनीय गाई भनेर व्याख्या गरेको छ, बताएको छ। यिनै गाईमा 33 कोटी देवी देवताको वास हुन्छ भनिएको छ र दुध तथा दुग्धजन्य पदार्थ यिनै गाईको मात्रै अमृत समान हुन्छ भनेको छ। जुन यी लक्षण जुरो हुने, खुर हुने, सिङ हुने, माला हुने यी जुन गाई छन् स्थानीय जातिका प्राचीन कालदेखि चाहिँ ती गाईको चाहिँ वंशमा कुनै खालको अप्राकृतिक चाहिँ फर्टिलाइजेसन नगरिकन प्राकृतिक रूपमै चाहिँ गर्भाधान भएर जुन आइरहेका गाईहरू छन् ती गाई स्थानीय गाई भनेर भनिन्छ। ती गाईहरूको चाहिँ दुध जन्य पदार्थ मात्रै अमृत समान भनेर भनेको छ। यो मेडिकल साइन्सले पनि प्रुभ गरेको कुरा हो, म त्यो कुरा बताउँदैछु। र यो गाईको विषयमा कुरा गर्दाखेरि जति पनि पछिल्लो समयमा धेरै दुध दिने नाममा चाहिँ जर्सी, होलेस्टेन लगायतका जुन चाहिँ गाईहरू चाहिँ यो क्रस फर्टिलाइजेसन गरेका अप्राकृतिक चाहिँ गर्भाधान गराएर चाहिँ दुध जस्तो पदार्थ, दुध होइन कि त्यो दुध जस्तो पदार्थ धेरै दिने गाईको नाममा जुन भित्राइएका गाईहरू छन् ती गाई चाहिँ हकिकतमा हाम्रो धर्मशास्त्रले, वैदिक धर्मले भनेको चाहिँ गुण लक्षण सम्पन्न गाई चाहिँ ती मानिँदैनन्। र अहिले मेडिकल साइन्सले पनि जुन जुन रोगीलाई चाहिँ दुध र दुधजन्य पदार्थ नखानु भनेर चाहिँ डाक्टरले रिकमेन्डेड गर्छन्, त्यो दुध, त्यो दुग्धजन्य पदार्थ भनेको ती प्राकृतिक मैथुन अथवा प्राकृतिक गर्भाधान गराएर चाहिँ विकसित भएका गाईको दुध चाहिँ र दुधजन्य पदार्थको हकमा हो। त्यो स्थानीय जातिका जुन वैदिक गाई छन् ती वैदिक गाईको दुध र दुग्धजन्य पदार्थलाई नखानु भनेको छैन र जुन नखाने भनेको हो त्यो चाहिँ ती आयातित हाइब्रिड चाहिँ खालका गाईहरूको हकमा हो। मैले यो कुरा, यो भेद किन छुट्याइदिन खोजेको भने यहाँहरूलाई चाहिँ मैले यो जुन गाई जसलाई हामीले लक्ष्मी स्वरूपा भनेर मान्छौँ, 33 कोटी देवी देवताको वास हुने चाहिँ भनेर चाहिँ मान्छौँ, ती गाई र चाहिँ त्यो अर्को गाईको बिचमा मैले भिन्नता देखाइदिएँ भने यहाँहरूलाई बुझ्न सजिलो होला भनेर हो। ती गाईहरू स्थानीय जातिका वैदिक गाईको चाहिँ सेवा गर्दाखेरि यी 33 कोटी देवदेवताहरू भएका ती स्थानीय जातिका वैदिक गाईहरू, धार्मिक धर्मशास्त्रले गौमाता लक्ष्मी स्वरूपा मानेका गाईहरू, ती गाईको सेवा गर्दा चाहिँ गर्दाखेरि ती गाईमा रहेका जुन 33 कोटी देवी देवताहरू छन् नि, तिनै देवी देवताहरूको चाहिँ जप, स्तुति, पूजा पाठ आदि इत्यादि गर्ने भनेर भनिन्छ। ग्रह स्वस्ति शान्ति गर्ने क्रममा ती त्यो चाहिँ 33 कोटी देवी देवता त्यो एउटै गाईमा चाहिँ भएको हुनाले गाईको सेवा गरियो भने चाहिँ ग्रह बिग्रँदाखेरि गरिने देवी देवताहरू सबैको, ऋषिगणहरू सबैको पूजा हुन्छ अथवा सेवा हुन्छ भन्ने एउटा चाहिँ त्यो धार्मिक वचन छ। त्यस हुनाले यहाँहरूले चाहिँ सबैभन्दा चाहिँ सटिक रूपमा ग्रह शान्तिको कुनै उपाय खोज्नुहुन्छ भने यदि यहाँलाई चाहिँ अन्य कुराहरू गर्न मिल्दैन, जप, शान्ति, हवन, रुद्री, चण्डी आदि लगायतका जुन जुन चाहिँ ज्योतिषीले चाहिँ ग्रह शान्तिको लागि रिफर गर्ने जति पनि विधिहरू छन् ती गर्न तपाईँको विभिन्न परिस्थितिले देश विदेश आदि इत्यादिमा जागिरमा घरभन्दा पर भएको कारणले गर्दाखेरि तपाईँलाई त्यो मिल्दैन भनेदेखि यो गाईको संरक्षणको लागि कुनै तपाईँले योगदानी गर्नुभयो भनेदेखि त्यो पनि ती ग्रह शान्ति गर्दाखेरि गरिने देवतादिको पूजा त्यो गाईको सेवा गर्दाखेरि पनि हुन्छ। त्यस हुनाले गौ सेवा ग्रह शान्तिको सबैभन्दा सटिक उपाय हो भनेर मैले यहाँहरूलाई भन्न खोजेको। र यी चाहिँ लोकल गाईहरू अथवा स्थानीय जातिका हाम्रा वैदिक गाईहरू अहिले कम दुध दिने नाममा एकदमै असुरक्षित भएका छन्, अपहेलित भएका छन्, तिरस्कृत भएका छन्, एकदम दूर अवस्थामा छन्, लोपोन्मुख अवस्थामा छन्। चाहिँ विभिन्न राज्यकै निकायहरू लागेर पनि ती गाईहरूलाई सकेसम्म नेपालबाट लखेट्न चाहिँ को लागि चाहिँ लागि परिरहेको छ। विभिन्न तस्करीहरू भइरहेका छन् ती गाईहरूको, एकदमै निरीह अवस्थामा रहेका ती गौमाताहरूको चाहिँ सेवाको लागि, संरक्षणको लागि यहाँहरूले पनि आफ्नो ठाउँबाट यदि विदेशमा हुनुहुन्छ भने पनि आफ्नो अनुकूल अनुसार आफ्नो क्षमता अनुसारले आर्थिक सहयोग गरेर पनि गर्न सक्नुहुनेछ। र ती गाईहरूको संरक्षणको लागि चाहिँ नेपालमा विभिन्न स्थानहरूमा गौशालाहरू चाहिँ स्थापना गरिँदै गरेको अवस्था पनि छ। त्यो यहाँहरूले जहाँ भए पनि चाहिँ ती गौशालाहरूलाई सहयोग गर्ने, सञ्चालन त्यो गौशाला सञ्चालनको लागि कुनै खालको आफूले सकेको चाहिँ सहयोग गरेर पनि ग्रहजनित अनिष्ट फल निवारणको लागि चाहिँ योगदानी गर्न सक्नुहुनेछ। त्यसरी पनि चाहिँ ग्रह शान्ति गर्न सकिन्छ भन्न खोजेको हो। मैले यति यहाँहरूलाई सङ्केत गरेँ, पक्कै पनि यहाँहरूले बुझ्नुभयो होला। र अन्य मैले यो भविष्य निर्माण कार्यक्रम चलाउँदाखेरि पनि विभिन्न चाहिँ समयमा गाई सम्बन्धी विभिन्न चाहिँ चर्चाहरू पनि गरिरहेको हुन्छु र यहाँहरूले वैदिक गाईको विषयमा अरू थप चाहिँ जान्न चाहनुभयो भने पनि यहाँहरू मसँग अथवा यो टेलिभिजनसँग सम्पर्कमा आएर पनि थप चाहिँ जानकारीहरू लिन सक्नुहुनेछ। त दर्शक महानुभाव, आजको यो वार्षिक राशिफलको साथमा यी चर्चाहरूसँगै आजको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको यो वर्ष सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस् र यहाँहरूलाई चाहिँ सद्बुद्धि आओस्, सदाचारको कर्माभ्यास होस् भन्ने कामना गर्छु। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छु, उत्तरोत्तर प्रगतिको कामना गर्छु। टेलिभिजनकै तर्फबाट पनि यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै म आजको यो कार्यक्रमबाट छुट्टिने अनुमति चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।